ल, पर्सेन्टेज दिनु भनेको वेटेज दिनु हो भनेर मैले भनेको छु नि।
बी।
Weight of stock A, stock A को वेट कति छ भनेको मतलब डब्लुए कति पर्सेन्ट? 60% हो। खोइ कहाँ भयो? 70%, 70%। अनि फेरि weight of stock B, weight of stock B होइन, स्टक बी, स्टक बी।
वा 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 बी।
स्टक बी चाहिँ कति छ त भन्दाखेरि and weight of stock A and stock B compare 70% stock A and rest, बाँकी कति पर्सेन्ट हुन्छ?
30 होइन, कति हो?
100मा 70% गयो भने
त्यही त।
30% बाँकी होइन? ल, तिस पर्सेन्ट है।
त्यही त भनिरहेको छु मैले।
लास्ट ट्यालेन्ट भइसकेको छ, सबैजना ट्यालेन्ट भइसकेको छ। अनि त्यसपछि calculate the risk and return of portfolio, risk of portfolio, risk भन्ने मतलब return of portfolio, return of portfolio, portfolio. ल, पोर्टफोलियोको रिटर्नको फर्मुला चट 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 भनेर भनिदिइहालौँ त, केही त छैन। WA into expected return of A, return of A plus WB into expected return of B होइन?
RAWA RBWA
यही त हो फर्मुला। यति जब सजिलो भइसकेपछि यहाँ लेख्ने मान्छे सजिलो नहुनु कुरा। ल, इक्वल्स टु भनेको डब्लुए भनेको कति हो त भन्दाखेरि डब्लुए भनेको 70%। जहिले पनि यो पर्सेन्टलाई डेसिमल लाने, 0.075 हुन्छ, ए 70 हुन्छ। अनि त्यसपछि यो चाहिँ कति हुन्छ? 0.30 हुन्छ होइन, 0.30। ल, भनेपछि अब डब्लुए कति आयो त? 0.7। अनि त्यसपछि into expected return of A कति छ? अघि हामीले कति निकालेको भन्दाखेरि 19, 19 प्लस डब्लुबी भनेको 0.3 into expected return of B कति निकालेको अघि? 21, 21। ल, 21। यति क्यालकुलेसन गरिदिउँ त। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ भन्दाखेरि ल 19.6% आयो है, 19.6%। ल, 19.60 एन्सर मिल्छ। खोइ कहाँ गयो? सी नम्बरमा होइन, मिलिहाल्छ नि।
ए एकदम 19.6।
ए अझ बढी नै मिल्यो। ल मिल्यो। त्यसपछि अर्को हेरौँ। अनि पोर्टफोलियो पनि निकाल भनेको छ हो। पोर्टफोलियो, स्ट्यान्डर्ड पोर्टफोलियोको फर्मुला भनौँ त अब। Portfolio standard deviations, standard deviation portfolio, standard deviation of portfolio है त।
के भन्यो?
स्ट्यान्डर्ड डेभिएसन अफ
यसैमा हो, सीमै हो।
Standard deviation of portfolio, portfolio. ल, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुला के हो भन्दाखेरि हामीले
रिटर्न।
अहिले हान्नुपर्छ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको formula root under WA into WB, WA into standard A, WA square into standard deviation of A square, WB square into standard deviation of B square. यो त सबैलाई थाहा भइसक्यो जस्तो, मैले चाहिँ बेकार भनिरहेको छु कि हो। ल के हो अरे? डब्लुए स्क्वायर, यो रुट अन्डर यो भनेको स्क्वायर हो है, into WA square into standard deviation of square. Standard डेभिएसनको उ नै हाल्नु ल तिमीहरू, के अरे मैले यहाँ नभेटेको भएर चाहिँ यो हालेको। स्ट्यान्डर्ड डेभिएसन्स ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर प्लस अनि WB square, WB square, WB square into standard deviation, standard डेभिएसन्सको deviation बीको square, त्यसपछि plus COV A dot B into WA into WB. यहाँ के छुट्यो? टु सिओभी हुनुपर्ने होइन, टु छुट्यो, टु छुट्यो। ल यो चाहिँ हाम्रो फर्मुला, हाम्रो त फर्मुला भयो। ल ल ल ल, कहाँ गयो, कहाँ गयो?
हेर त म सन्जु।
यो।
पुरै नाटक गरेको छ महेशले। हान्दै हान्नु।
ल, यो चाहिँ हाम्रो के भयो त? फर्मुला भयो है। ल, अब यो जस्तो हो त्यस्तै हालौँ न है। यो जस्तो हो त्यस्तै सट्ट पारेर हालौँ। कपी गरेँ कि तल हुँदो रहेछ क्या। ल, डब्लुए भनेको कति हो? 0.7को square into standard deviation of A भनेको कति छ? हामीले स्ट्यान्डर्ड डेभिएसन अफ ए निकालेको, तिम्रो ए भनेको 25.87को स्क्वायर, अनि त्यसपछि डब्लुबी स्क्वायर भनेको 0.3को square into standard deviation of B भनेको कति छ? 10.67को स्क्वायर। टु सिओबी एबी भनेको कति छ? सिओबी एबी हाम्रो 276 into two into WA भनेको 0.7, डब्लुबी भनेको 0.3 गरेर हाल त लु। हालौँ हालौँ, कति आउँदो रहेछ? मलाई दुधको दुध पानीको पानी हेरिदिनु त।
WA 0.7 square.
ल, त्यो स्क्वायर गरिवरिकन एन्सर भन है।
10.6. WB 0.3 square plus 2 COB 2 COAB 2 into 276 into WA 0.7 0.3. 5.5.
यहाँ हाम्रो नयाँ को को छ भन्दाखेरि पवन पुत्र र पद्म तिवारी, दुईजनाले मलाई म्याच गर्ने है। हाम्रो शैलेश पनि हाम्रो पेड ग्रुपमा छ, सोनाली छ, सुजन पनि छ। सोनाली, शैलेश, शैलेश छ कि छैन? छ छ, म हेर्छु। अनि त्यसपछि पद्म र पवन दुवैजना छैन है।
Plus 10.
भोलिदेखि क्लासमा राखिँदैन है, भोलिदेखि याद राख्ने। क्लासमा बस्ने हो भने मलाई म्याच गर्ने, अनि पेड गर्ने, पेमेन्ट गर्ने, अनि त्यसपछि पेड ग्रुपमा भइसकेपछि मात्रै जान्छ त क्लासमा। ल, यो क्यालकुलेसन गरिदिउँ त, सोनाली अथवा शैलेश अथवा हाम्रो सुजन जो भए पनि। ल, फर्मुला चाहिँ याद राख्ने है। रट्टा मारिदिउँ न, रट्टा के मार्नु, केही त छैन। W square into standard deviation of A square plus WB square into standard deviation B square plus two COB WAB WB, यति गर्दा सक्यो। ल, अब राखिदिउँ त, कति आउँछ भन्दाखेरि